न रेल आयो न तेल आयो, न जनताले सोचेको जस्तो सरकार आयो। आयो त केवल 2078 साल वैशाख 17 र 27मा चुनाव आयो। नमस्कार, म अनिल खनाल। तपाईहरू यतिखेर हेर्दै हुनुहुन्छ सिम्पानी न्युज अनलाइन टेलिभिजन। पछिल्लो समय नेपालमा राजनीतिक घटनाक्रम हेर्दाखेरि जनतालाई दिक्क लागिरहेको छ, उदेक लागिरहेको छ। नेपाल यस्तो मोडमा गएको छ कि राजनीतिक सङ्कटले गर्दाखेरि गम्भीर मोडमा गएको छ नेपाल। नेकपाका, अझ भनौँ नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले पौष 5 गते अर्थात् हिजो संसद विघटनको प्रस्ताव राष्ट्रपति समक्ष लगेर राष्ट्रपतिले एक घण्टा नबित्दै नेपालको संसद विघटन गरिदिएको अवस्था छ। यसले नेपालमा हलचल ल्याइरहेको छ। नेपालमा जनता मात्रै होइन, सर्वप्रथम नेकपाका कार्यकर्ताहरू, यो गुट र त्यो गुट, भक्तपुरमा केपी गुटका कार्यकर्ताहरूले केपी ओली जिन्दाबादको नारा लगाएका छन् भने माधव गुट र प्रचण्ड गुटका अर्का थरी कार्यकर्ताहरूले केपी चोर देश छोड जस्ता नारा लगाइरहेका छन्। यो मलाई भन्न लाज लागिरहेको छ, तर यी फुटेका आँखा र बहिरा कानले त्यो सुनिरहनु परेको छ। दर्शकबिनहरू, नेपाल विकासमा फड्को मार्नुपर्ने अवस्थामा राजनीतिक खिचातानी, राजनीतिक घटनाक्रमले नेपाललाई गर्ल्याम्मै पहाड खसेको जस्तो, टाउको भारी भएको जस्तो बोझ भइरहेको अवस्था छ। दर्शकबिन, केपी ओली र प्रचण्डको झगडाले आज जनतालाई निरङ्कुश शासनतर्फ लगिरहेको छ। हामी भन्थ्यौँ 2063 सालमा ज्ञानेन्द्रले कु गरे, तर होइन रहेछ। ज्ञानेन्द्रले कु गरेको बेलामा म बच्चै थिएँ, मलाई केही थाहा थिएन। तर आज मैले महसुस गरिरहेको छु, केपी ओलीले संसदलाई बन्धक बनाएर आफूलाई अलिकति गाह्रो हुने बित्तिकै, राष्ट्रपतिलाई अलिकति गाह्रो हुने बित्तिकै मलाई अविश्वासको प्रस्ताव कसैले ल्याउँछ कि, राष्ट्रपतिलाई महाभियोग लगाउँछ कि, मेरा भ्रष्टाचारका काण्डहरू बाहिर आउँछ कि, मेरा गुटका मान्छेहरूको कार्यकर्ताहरूको काण्डहरू बाहिर आउँछ कि भन्ने डरले सिधै उहाँले संसद विघटन गरिदिनु भएको छ। यस्ता घटनाहरू नभएका होइनन्। 2050 सालमा गिरिजाप्रसाद कोइरालाले आफ्नो सरकार बहुमतमा भएको बेलामा उहाँले पनि संसद विघटन गर्नुभएको थियो। त्यस्तै दोहोऱ्याउने कुरा गर्ने हो भने तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारीले संसद विघटनको प्रस्ताव अगाडि लैजाँदाखेरि न्यायाधीश विश्वनाथ उपाध्यायको इजलासले त्यसलाई उल्ट्याइदिएको थियो। आज अधिनायकवाद, आज निरङ्कुश शासन पौष 5 गतेबाट भइरहेको छ। देशमा विकासको कुरा कति पनि छैन। अहिले विकासको कुरा र भ्रष्टाचारको कुरा कसैले गर्दैनन्। राष्ट्रिय टेलिभिजन, पत्रिका, रेडियो, जुनसुकै ठाउँमा सोसल मिडिया हेर्नुहुन्छ भने, सामाजिक सञ्जाल हेर्नुहुन्छ भने सर्वत्र केपी ओलीको आलोचना भइरहेको अवस्था छ। यो दुःखद पक्ष हो। त्यसै गरी तत्कालीन राजा ज्ञानेन्द्रको निर्देशनमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले 2059 साल जेठ 8 गते संसद विघटन गरे। त्यसको परिणाम 2059 असोज 18 ल्यायो। असोज 18ले नेपालमा तानाशाही राजतन्त्र ल्यायो। यो दुःखका साथ भन्नुपर्छ। हामी हिजोका कुरा आजको कुरा फर्क्यौँ। केपी शर्मा ओलीले संसद त विघटन गर्नुभयो, उहाँ ज्ञानेन्द्र पथमा हिँड्दै हुनुहुन्छ भनेर थुप्रै विश्लेषकहरूले आकलन गरिरहेको अवस्था छ। दर्शक महानुभावहरू, यो मैले मात्र भनिरहेको अवस्था होइन, यो बुद्धिजीवी सर्कलबाट उठिरहेको कुरा हो। अब विकल्प भनेको न्यायालय नै हो। अब आगामी दिनमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको हातमा संसद विघटनलाई उल्ट्याइदिने त्यो उहाँको हातमा छ। तर प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसलाई भने वास्तवमा खुदो नै भएको छ।
आजभन्दा 2 महिना अगाडि हामी फर्केर हेरौँ, मैले एउटा न्युज पेपरमा हेरेको थिएँ, केपी शर्मा ओलीले एउटा बैठकमा भन्नुभएको थियो, कमरेडहरू यदि मलाई हटाउने तपाईँहरूले प्रयत्न गर्नुभयो भने त्यो दिवा स्वप्न मात्रै हुनेछ, त्यो तपाईँहरूले सम्झिन मात्रै, सपनामा मात्रै। किनभने तपाईँहरूले मलाई हटाएर आफू आउँछु भनेर सोच्नुभएको छ भने त्यो दिवा स्वप्न मात्रै हुनेछ। साँच्ची नै आज त्यही भएको छ। उहाँले आफूलाई सङ्कट पर्ने बित्तिकै संसदलाई विघटन गरिदिनु भयो। यो निकै लज्जाको कुरा हो। यसै गरी एकलौटी ढङ्गले संसद विघटनको विपक्षमा उठेर नेकपाका मन्त्रीले हिजो नै राजीनामा दिइसक्नु भएको अवस्था छ। त्यसै गरी दुईजना मन्त्री, गृहमन्त्री रामबहादुर थापा बादल र उद्योग वाणिज्य मन्त्री लेखराज भट्ट न्यायालयको पर्खाइमा हुनुहुन्छ। न्यायालयबाट कस्तो फैसला आउँछ त्यही अनुसार आफू कदम चाल्ने उहाँको निर्णय छ। संसद विघटनकै कुरा गर्ने हो भने प्रधानमन्त्री केपी शर्मा ओलीले 2 महिना अगाडि भनेको कुर्सी भाँच्छु भनेको कुरा बाँचे, बाँच्न त बाँचे, उनले आफ्नो होइन जनताको अभिमतलाई अपहेलना गरेर संसदलाई बन्धक बनाएर विघटन गरिदिए। जनताको आवाज बोल्ने, जनताले मेरो कुरा लगेर सुनाऊ भनेर आफ्नो जनप्रतिनिधिलाई लगेर राखिएको ठाउँमा उहाँले बन्धक बनाएर विघटन गरिदिनु भयो। निकै दुःखका साथ भन्नुपर्छ, आज हामी गम्भीर मोडमा छौँ। केपी शर्मा ओली र विद्या भण्डारी दुईजनाका कारण आज नेपाल गम्भीर मोडमा छ। कालापानी, लिम्पियाधुरा, लिपुलेख फिर्ता होला होला भन्दा भन्दै दिन गयो। पौष 16 गते आजभन्दा 2-3 वर्ष अगाडि केपी शर्मा ओलीले प्रधानमन्त्रीको कार्यभार सम्हालेपछि उहाँले भन्नुहुन्थ्यो, पौष 16 गते रेल चढिन्छ। त्यस्ता पौष 16 धेरै गए, तर रेल त आयो। आएको भोलिपल्ट रातो तिरपाल ओढाएर भारत फर्काइयो, उद्घाटन हुन नपाइकन फर्काइयो। तेलकै कुरा गर्ने हो भने तेल आएन, आयो त केवल पौष 5 गतेको राष्ट्रपतिको भनाइअनुसार गरेको ब्रिफिङ अनुसार वैशाख 17 र 27 गते मध्यावधि चुनाव आयो। नुनदेखि सुनसम्म विदेशीकै भरमा विदेशबाटै आयात गर्नुपर्ने भएपछि भन्नुहोस् त कसरी आयो नेकपाको सरकार? प्रमुख प्रतिपक्षी दल, मधेसी दल, वैकल्पिक शक्ति, अझ भनौँ केही दिन अगाडि राजा आऊ देश बसाऊ भन्नेहरूका लागि संसद विघटन खुदो भएको छ। नेपाललाई अस्थिरता देख्नेहरू विदेशी शक्तिहरूलाई खुदो भएको छ। तर म जस्ता, तपाईँ जस्ता जनतालाई साँच्ची नै भन्ने भने आत्मादेखि नमिठो, सुन्ने बित्तिकै झिझ्यार लाग्दो नमज्जा भइरहेको छ, लज्जाबोध भइरहेको छ। आज तपाईँहरूसँग म देशमा विकास भइरहेको छ, यो ठाउँमा विकास भइरहेको छ भनेर बहस गर्नुपर्ने अवस्थामा आज मैले नेकपा फुट्न लाग्यो, संसद विघटन भयो भनेर तपाईँहरूमाझ बोलिरहनु पर्ने अवस्था आएको छ। भनिन्थ्यो इतिहासबाट हामीले केही सिक्नुपर्छ, तर 3 चोटि 4 चोटि इतिहासमा संसद विघटन भएका हुन्, तर हामीले इतिहासबाट साँच्ची नै सिकेका रहेछौँ। केपी शर्मा ओलीले सिक्नुभएको रहेछ, उहाँले संसद विघटन गर्नुपर्छ नै भनेर सोच्नुभएको रहेछ। यो निकै तानाशाही अवस्थामा गएको छ नेपाल। विगत एक वर्ष अगाडि चीनको वुहानबाट सुरु भएको कोभिड-19 अर्थात् कोरोना भाइरस नेपालमा दिन प्रतिदिन सङ्क्रमण उच्च भइरहेको अवस्था छ। यो सङ्कटको घडीमा संसद विघटन गरेर मध्यावधि चुनावतिर खाल्टोतिर उहाँले हाल्नुभयो केपी शर्मा ओलीले। चुनाव खर्च 30 करोड, 40 करोड, 50 करोड आफ्नो कार्यकर्तालाई बाँड्नै पर्यो नेताहरूले, करोडौँ पैसा चुनावमा खर्च हुन्छ। तर हामीसँग कोरोना विरुद्ध लड्ने भ्याक्सिन नेपालमा ल्याउन सकेका छैनौँ, सक्दैनौँ। यदि त्यो चुनाव लड्ने पैसाले 30 करोड 40 करोड त्यो पैसाले पहिलो चरणको भ्याक्सिन किनेर ल्याउन सक्थ्यौँ, यदि साँच्ची नै केपी शर्मा ओलीले जनताका लागि सोच्नु भएको थियो भने। निकै दुःखका साथ भन्नुपर्छ यो। अब हामी वैशाख 17 र 27 गते मध्यावधि चुनाव घोषणा भइसकेको छ। अब चुनावको कुरा गरौँ एकछिन। यही पुस्तालाई तपाईँ म जस्ता बुद्धिजीवी केही पढेका युवाहरूले अब पनि यही पुस्तालाई भोट हाल्यौँ चुनावमा, यही पुस्तालाई भोट हाल्यौँ भने हामीलाई इतिहासले सराप्नेछ। हामीले इतिहासमा पछुताउनु बाहेक केही हुने छैन। यदि हामीले यही पुस्तालाई, यही नेताहरूलाई, यही भ्रष्टाचारीहरूलाई चुनावमा भोट हाल्यौँ भने हामीलाई फेरि पनि भन्छु इतिहासले साँच्ची नै सराप्नेछ। हुन नदिन नयाँ पुस्तालाई दिनुपर्छ। नयाँ पुस्ताले केही गर्ला अब आगामी दिनमा।